कोहीको हेल्प पनि चाहिँदैन, कोहीको सपोर्ट पनि चाहिँदैन, आफैले बुझ्यो भने। तर त्यो बुझ्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या, लाइक डिटेलमा। हाम्रो नेपालमा के हुन्छ भने फर्स्टमा भिजा पाउनु अगाडि कहिले भिजा लाग्छ, कहिले भिजा लाग्छ, भिजा लागेपछि पार्टी र जान नै हतार हुन्छ। तर त्यो टाइम एकदम क्रुसियल हुन्छ क्या, किनकि प्रिपरेसन क्या, तिमीले रिसर्च गऱ्यौ, भिजा लाग्ने बित्तिकै ए यो देश जानलाई, अब त्यहाँ जानु अगाडि के के प्रिपरेसन गर्नु पऱ्यो हुन्छ नि। आएपछि एकैचोटि कल्चर सक हुन्छ, तिम्रो कम्युनिकेसन ग्याप हुन्छ, त्यो कम्युनिकेसनलाई कसरी तिमीले क्लिक गर्न मिल्छ भन्ने कुरा, त्यो बेसिक कुराहरू वर्कआउट गऱ्यो भने चाहिँ I think better हुन्छ। न्युजिल्यान्ड एकदम राम्रो, मलाई त एकदम मनपर्छ यो देश होइन, राम्रो छ, तर सबैको लागि सेम नहुन सक्छ। तर तिमीले एटलिस्ट प्रिपेयर गऱ्यौ भने तिम्रो एक्सपेक्टेसन यति छ, रियालिटी यस्तो भयो, अलिकति रियालिटीको क्लोज चाहिँ आउँछ जस्तो लाग्छ क्या। म न्युजिल्यान्ड आउँदाखेरि मेरो रियालिटी र एक्सपेक्टेसनमा भास्ट डिफ्रेन्ट थियो, किनकि मेरो रिसर्च प्रपर थिएन। तर अहिले चाहिँ आजकलको जमानामा रिसर्च प्रपरली गरेर एक्सपेक्टेसन राम्रोसँग लिएर चाहिँ आउन मिल्छ। अर्को पोइन्ट भन्दाखेरि कतिजना मान्छेहरूले चाहिँ भिजा भइसकेपछि वा न्युजिल्यान्ड आइसकेपछि जब पाएन भनेर आफूले चिना मान्छे खोजखाज को छ न्युजिल्यान्डमा भनेर चिनजानको खोज्न थाल्छन् क्या, ए म जब पाएन हेल्प गरिदिनु भनेर। तर फर्स्ट फेज जब भिजा अप्लाई गर्नु अगाडि वा भिजा भइसकेपछि बेलादेखि नै आफ्नो चिनजान को छ त्यो कन्ट्रीमा, उहाँले के एडभाइस दिनुहुन्छ अप्लाई गर्नु अगाडि नै भन्दा ए यो कन्ट्री अहिले राइट टाइमिङ हो कि होइन आउनको लागि, यति कुराहरू चाहिँ यति एक्सपेन्सेस कन्सिडर गर्ने, अलि प्रोएक्टिभ भएर अलि अगाडि रिच आउट गऱ्यो भने चाहिँ कति कुरामा हेल्प चाहिँ त्यहाँ अन the स्पटै मिल्न सक्छ क्या। फर इक्जाम्पल तिमी कन्सल्टेन्सीले तिमीलाई एआइएस रेकमेन्ड गरेको छौ भने तिम्रो क्वालिफिकेसन अनुसारले तिमीलाई युनिटेक बेटर होला। त त्यो त अर्को थर्ड पर्सन न्युजिल्यान्डमै भएको मान्छेले तिमीलाई एडभाइस दिन मिल्छ नि त। त्यो प्रोएक्टिभ भएर पहिले रिच आउट गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो।